यो बोल्ने चाहिँ मेरो दिदीको छोरी।
ए, अनि उसको चाहिँ सासू।
सासू। बान्नेकी छोरी चाहिँ के अरे जेठी बुहारी।
भएन त मालाजीले त्यस्तै हुन्छ अब नखान्छ हुन्छ त।
दबाई त खानुपर्छ, म पनि दबाई खान्छु ग्यास्ट्रिकको र
हामीहरू पनि आएछौँ, सबै उतै छौँ। उनीहरूका चाहिँ छ क्या।
अब हाम्रो केशव
4 दिन छ छैन।
अब ढुङ्गेल क्या केशव ऊ पनि अब
कहाँ हुँदैन नि।
मिश्र होइन ए।
Wait, how much is a house if you buy it? Show me where you can buy houses. Oh wait, oh, I see.
5 तारिकदेखि
Oh, this is already owned. You don't own it, somebody owns it.
ए होइन, घिमिरे नि हो 5 तारिकमा अन्त नि।
खै ऊ चाहिँ कहिले म
कहाँनिर के हो पब्लिक भनेको कहाँ?
Buy a house.
दाजु बेलुका खस्नुभयो, बिहान खस्नुभयो।
त्यही दिन बिहिबार।
That's your now?
म यहाँबाट एक त्यो दुईटा पानी।
सोमबार 2 बजी नै भाइ।
हजुर, सोमबार 2 बजी।
ल ल भाइ, अहिले गयौँ हामी। सोमबार 2 बजी नै भाइ।
हजुर, सोमबार 2 बजी।
ल ल भाइ, अहिले गयौँ हामी। सोमबार 2 बजी नै भाइ।
हजुर, सोमबार 2 बजी।
ल ल भाइ, अहिले गयौँ हामी।
अघि उहाँले बुढी हुनुभयो, उहाँ चाहिँ होची हुनुहुन्छ कि?
हामीले आमा र यहाँ काकी चाहिँ पाल्न खोजिरहेका
होची हुनुहुन्छ कि?
कहाँ दिँदा?
हामीले
ए।
हामीले त त्यो पैसा सेता त्यसलाई पनि भित्री कार्यका लागि
कहाँ आइपुग्यौ?
काटिन्छ भन्दै भएन।
के खायो?
अस्ति परेर आएको रहिरहेको छ अरे, अनि फेरि परेको थिएन।
यहाँ त बसेर घाम लाग्यो, बसेर।
Your living room. Your kitchen.
मामालाई दिनमा
आउँछ, अब त्यसलाई मान्छे पनि अब आउँछ, सजिलो दिन्छ, त्यसमा गरिन्छ। अब
घर मात्रै होइन, कर्म गर्ने।
किन नचिन्नु? मैले कति भयो नदेखेको र त चिने अघि नै।
टुमै हो, टुमै हो।
हजुर, म एसदेखि।
यता हेर अरे।
सानीमा।
आएको थियो नि त मलाई त, अनि भाइले लिएर आएको अनि आमा
एकछिन अमेला हाल्यो, खाना
दिदी त्यहाँ बसेको।
केटीहरू मात्रै बस्ने।
भाइहरू तिन भाइ रहेछन्।
तिन भाइ, तिन भाइ, चार भाइ थिए, एउटा पोटपटाले खस्यो।
केटाहरू तिन भाइ हो। बहिनीहरू?
बहिनी एउटी त त्यहीँ तल थाहा छ नि त खस्यो।
सुनिता
एउटी हो।
त्यो माइलो उतापट्टि हाल्दा।
कति दिन भयो काका आज?
आज 8 दिन भयो।
ए, काका त अब बस्नुहुन्छ होला नि एक दुई दिन।
अब बस्छु होला हौ, शरीरले खै के गर्छ, अब बस्नु पर्यो नि, अब शरीरले गर भनेर आएको भयो।
त्यही त, त हो, काम नसकेर गइँदैन
के
सानो बाबा स्कुल जाँदै होला।
कति अर्को नै हालिदिउँ? को सानो रूपको
भारी कता गयो काका, थाहा भयो?
त्यो स्कुल जान
आयो
होइन होइन, भारी आएकै छैन त्यो भाइ।
नमानेको होला, स्कुल जान नमानेको होला।
अब 19 तारिक मात्रै आउँछ अरे। त्यो भाइलाई अब यहाँबाट फार्से भएर पैसा पठाइदिएर अनि मात्रै।
यहाँनिर त्यो कालो के टाँसेको रहेछ अमिलोको भित्र दाना अलिक सुकेको होला।
ए, 19 तारिक भनेपछि त अझै रहेछ त।
अर्को नि हालिदिउँ कि?
हाल्दैन
यी दिदी यो हाल्नु मलाई दिदी बरु बोल्नु एकछिन त।
त्यो औँलालाई यसो झारिदिनु।
दिदी नमस्कार।
नमस्कार नमस्कार, नमस्कारै बस्नु हुँदैन हुन्छ।
होइन, अब भन्नु कर्म त के गर्नु र, भन्नै सकिएन, नमस्कार त के गराइ
त्यही त।
यही माथि राखिदिएँ पोल्ट्री कि सेलाइछ
अनि के गर्नुहुँदैछ?
सेलाइसक्यो, अब खाँदा हुन्छ।
के गर्नु दिदी, अब बेलुका भयो, सुत्यो भयो
सुत्ने बेलै भयो नि त।
ल्यायो त्यो अझै हालिदिउँ।
भएको।
यस्तै भयो है।
भएछ, बुढी हुनुभएछ।
हो नि। अनि बाबा मम्मीलाई जाती नै छ?
ठिकै छ त, ठिकै छ।
म अमिलो त नर्मलमा
लागेन अब लागेन नलागे।
आज 8 दिन भइसक्यो।
हजुर
यो एउटा बिग्रेको रहेछ कि सबै?
आज 8 दिन भइसक्यो।
ए त त्यो अहिले ल्याएको कि बिग्रिएको?
हजुर, आज 8 दिन भयो।
होइन, अहिले ल्याएको यहीँनिर थियो,
बलमायाहरू बोल्छन् फोन?
ए त्यो बेलुका काटेको
बेलुका काटेर ल्याइदिएको त्यहाँ तारले।
मसँग
अमिलो काम दिँदैन।
कुरा होइन, यस्तो हुँदो रहेछ क्या, अलिक
बोलेको छैन,
छोएकै थिएन।
पुरानो उहाँ त्यो राखेको त्यो धेरै पुरानो भएछ भनेदेखि त्यसो
केटाहरूसँग
फेरि यसरी तातेर बेलुका राखेको अमिलो बिहान अमिलो हुँदैन फेरि।
भित्र
त्यसको मसँग याद पनि छैन।
म त अरू बेला पनि बिहान तातो पानीमा दुईवटा
यो त राम्रो हो नि त भाइ।
तिनवटा अमिलो चाहिँ म हालेरै निचोरेर कम्प्लिटली हालेर खान्छु क्या अमिलो फेरि।
ल दिदी, अब यसो के के आउँछ होला नि, नभए होला के आइपुग्दैन नि।
त्यो भएर अमिलो चाहिँ धेरै चाहिन्छ अरू बेला नि।
के आइपुग्छ नि, उता सालपाको साथै बर्मा
यो खालकोमा त अमिलो
कामै
उता मान्छे
टनटनी भएको हुनुपर्ने, तर अलिक कुनै कुनैमा
त्यो तिमीले भनेको
उता मान्छे।
त कस्तो भने त्यो अमिलो
पुरानो भएको।
त्यो धेरै उयसमा क्या फ्रिजमा राखेर,
जुसीहरू सुकिसकेको हुन्छ, नभए यो त जुसी हुन्छ नि त एकदमै।
केटा मान्छे आइपुग्छन् कि के,
यो फ्रिजमा धेरै राखेर हो क्या उनीहरूले खोजी ल्याएर राखेको।
उनीहरूलाई कहाँबाट ल्याउनु पर्छ?
तुलसीजी आउँछ कि के, उसकै विचार हो आउने र नआउने।
हौ, आउँदा त हुने हो।
आज तुलसीहरू आए अस्ति आएन,
आउनै पर्छ भन्ने कुरो आउँदैन। अब उनीहरूको विचार आयो भने आयो, आएन भने
आएको छैन तिनीहरू, 9-10 दिनको दिन आउँछन्, आउनु सक्दैन पनि होला।
उनीहरूलाई भ्याउनु
के गर्छ अनि कामका मान्छे।
को रूपाले नै कल त गरेको त।
बलमाया दिदी के छ?
आउँछन् होला हुन त, तर।
के छ अरे त्यो?
कटहल, काजी कटहलको भाइ।
ए अर्की साइली हो कि को खड्काकी बुहारी?
साइली खड्काकी बुहारी कान्छी, साइली त ऊ हो सिलाङे काइलाकी बुहारी।
ए चार बहिनी पो रहेछ नि।
के को चार बहिनी? काइली का छे अझै पाँच बहिनी।
परेन कि
भनसिंह।
भुवनसँगै हो। ल ठिक छ। दिवंगताय भुवन सिंह प्रेतात्मा जीवगति प्राप्तये। अस्माकं पितः भुवन सिंह गरुड पुराण श्रवण विधि पूर्वकं च तद प्रेत उद्धारार्थं च गरुड पुराणं श्रवणाहं ब्राह्मणद्वारा कारयिष्ये। त्यो खालीमा राखिदिनु। अना अनि हात जोड्नु पुष्प लिएर ल। ओम अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भवः। नारायण दया सिन्धो वात्सल्य गुणसागर येन रक्ष जगन्नाथ बहुजन्मां पराधिनां। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोमूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरोः कृपः। अतः प्रथमोऽध्याय। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। धर्मदृढ बद्धमूलो वेदस्कन्द पुराण शाखाढ्यः क्रतुकुसुमो मोक्षफलदो मधुसूदन पादयोर्जयति। राखिदिनु त पुष्प पहिलेको, अनि अर्को पुष्प ल्याएर नमस्कार गर्नु ल। हो, त्यसमा राख्नु, त्यसमा राख्नु र अर्को पुष्प लिनु हातमा। नैमिषे निवे ओम नैमिषे निवेशे क्षेत्र ऋषय सनकादय सत्रं सर्गालोकाय सहस्रसमासत स एकदादमुनय प्रातः होता नय सकृतसुतनासीन प्रपशोनिर्मादरात ऋषय उचो कहित भगवान् सौम्य वेदमार्ग सुखप्रदः इदानीं शतमिच्छामि यममार्ग भयप्रदः तथा संसार दुःखानि तत्क्लेशक्षय साधनम् ऐहातिकमुष्मिश्वान्त क्लेशस्यावद्धमु वक्तुमर्हति। सुत उवाच शृणुध्वं प्रवक्ष्यामि यममार्ग सुदुर्लभं सुखदहं तथैव गमनं सुतां सुगमहं भगवान् नाम जिह्वां च वशवर्तिनी तथापि नरकं याति दिगन्तो नरकाधमः। अतो मे भगवान् ब्रूहि पापिनां या गतिं भवेत् यममार्गस्य दुःखानि तथा ते प्राप्नुवन्ति वैः। श्री भगवान् उवाच वक्ष्येऽहं शृणु पक्षीन्द्रः यममार्गं च येन ये नरके पापिनो यान्ति शृणुतामपि भीतदम्। एहि पारतरं तार्क्ष्य तदार्थं धर्मविवर्जितः दुष्टसङ्गात्मतच्छात्रः मत्सङ्गति परामुखः आत्मसम्भाविता लब्ध धनमादा मदान्वितः असुरः भावमापन्न देवी सम्पद्यवर्जितः अनेकचित्तविभ्रान्त मोहजाल समन्वितः प्रसक्तः कामभोगेषु पतन्ति नरकेषु च। ये नरा ज्ञानशीलाश्च ये यान्ति परमां गतिं पापशीला नरा यान्ति दुःखेन यमयातनः काणां पुनः पुनः शीघ्रं प्रचल दुष्टात्मा दश्यापि तं यमालयः कुर्म कुम्भिपाकादि नरकां त्वं न यावोद्यमाचिरत। एवं वाच तदा शृणु बन्धूनां रुचितं यतः उच्चै हाहेति विलपां ताढ्यते यमकिङ्करैः तयोभिर्भिन्न हृदयः तज्जनकोटिशतैर् अतो ददासुता पिण्ड दिनेषु दशसु द्विजः प्रत्यहं ते विभज्यन्ते चतुर्भागोै खगोत्तमः। भागद्वयं तु देहस्य पुषितं भूतपञ्चके तृतीयं यमदूतानां चतुर्थे सोपजीवतिः। अहोरात्रश्च नवभिः प्रेतपिण्डमवाप्नुयात् जन्तु निष्पन्नदेहश्च दशमे बलमाप्नुयात्। दग्धे देहे पुनर्देहे पिण्डैरुत्पद्यते खगः हस्तमात्र पुमान् येन पति भुङ्क्ते शुभाशुभाम्। प्रथमे हनियः पिण्डं व्रजेत् साम्यं पाशयते पापो आहेति प्ररुदन् पथि स्वगृहं तु परित्यज्य पुरं याम्य मनोव्रजेत्। ॐ इति हरि ओं तत्सत् इति गरुडपुराणे सारद्वारे पापी नामैकमुस्मिक अमुष्मिक दुःख निवारण नाम प्रथमोत्सवः। श्री हरे नमः। अनादिनिधनो देव शंखचक्र गदाधर अक्षय पुनरीकाक्ष जीवमोक्ष प्रदो भवः प्रेतमोक्ष प्रदो भवः। अथ द्वितीयोऽध्यायः। श्री गरुड उवाच कीदृशो यमलोकस्य पन्था भवति दुःखदः यत्र यान्ति यथा पाप तन्मे कथय केशव। श्री भगवान् उवाच यममार्ग महादुःखं दुःखप्रदं ते कथयाम्यहं मम भक्तोऽपि तत्सुत्वन्ति दुरीक्षा भयावह तस्य दर्शनमात्रेण पापा स्युर्गतचेतना। बहुवृत्ति संस्कीर्णं सेविता कृष्ण पन्नगैः तन्मध्ये पापितं तस्य त्राता कोऽपि न विद्यते। आवर्तशतमाश्रित्य पाताले यान्ति पापिनः क्षणं तिष्ठन्ति पाताले क्षणदूर्वविवर्जितः विवर्तिनः। पापिनः परिणाम चैव निर्वृतां सा नदी खगः न पारं दृश्यते तस्य दुस्तरं बहुदुःखदाः। एवं बहुविधक्लेश यममार्ग मार्गति दुःखदे क्लेशान्तश्च रुदन्तश्च दुःखिता यान्ति पापिनः। पाशेन यनिता केचिद् कृष्यमाणा तथाङ्कुशैः शास्त्रग्रे प्रहितं प्रेते नियमाना च पियापिनः। नासाग्रपाशवृत्तिश्च कर्णपाश तथा परे कालपाशे कृष्यमाण काके कृष्या तथा परे। ग्रीवाबाहोश्च पादेषु बद्धपृष्ठशृङ्खलेः अयो भारश्च किञ्चिद् द्वहन्तं पथि यान्ति ते। यमदूते महाहेतो पशुपक्षि हेतवे गोभिप्रवृत्त्यार्थमका मकारि नान्वधि देहेन् क्वचिन्निस्तरय त्वया कृतं। न नित्यदानं न गवान्विकं कृतं न वेदशास्त्रार्थवचः प्रमाणितं। श्रुतं पुराणं न च पूरितोऽज्ञो देहिन् क्वचिन्निस्तरय त्वया कृतः। भरतो मया नैव कृतं हितं वच तीव्रता कृतं न धर्मबुद्ध्या बहिरेव सेवितं वनीन्द्रायणे वा नियमये।